नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले 101 जना कर्मचारीको लागि यो जब भ्याकेन्सी खुलाएको छ। अब तपाईले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ 2079 साल असार 15 गतेका दिन प्रकाशित भएको हो। तपाईहरूले तल दिएका पोजिसनहरूमा एप्लाई गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ, कति सङ्ख्यामा खुलाइएको छ, सम्पूर्ण कुराको जानकारी दिनेछु। त्यसपछि म तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। विज्ञापन नम्बर चाहिँ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। हाम्रो पहिलो पद चाहिँ प्रबन्धक प्रशासन विभाग प्रमुख भन्ने रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 7 वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ। यसको लागि मानव संसाधन व्यवस्थापन विभाग प्रमुखको लागि खुलाइएको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ। यो चाहिँ वित्त विभाग प्रमुखको लागि रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक कर्जा विभाग प्रमुख भन्ने रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ। यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र यहाँ तपाईको योग्यता सेम रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक कर्जा असुली विभागको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यहाँ तपाईको योग्यता सेम रहेको छ। त्यस्तै गरी अर्को पद पनि हाम्रो सहायक प्रबन्धक रहेको छ। यो चाहिँ अनुगमन तथा सुपरिवेक्षण विभाग प्रमुखको लागि खुलाइएको छ। यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र तपाईको योग्यता सेम रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक सूचना तथा प्रविधि विभाग प्रमुखको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि आइटीमा स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको र लघुवित्त संस्थामा सूचना प्रविधि, सर्भर व्यवस्थापन, नेटवर्किङ तथा कर्जा सूचना व्यवस्थापन सम्बन्धी कार्य गर्न सक्ने हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ अथवा तपाईले स्नातक तह उत्तीर्ण भएमा बैंक तथा वित्तीय संस्थामा 7 वर्षको अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी अर्को पद हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ। यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि पनि तपाईको योग्यता अनुभव सेम रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो अधिकृत प्रदेश प्रमुख भन्ने रहेको छ। यसको लागि 7 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ। यसको लागि 14 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ। यसको लागि 14 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र तपाईको योग्यता चाहिँ सेम रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको र वित्तीय संस्थामा सूचना प्रविधि, सर्भर व्यवस्थापन, नेटवर्किङ तथा कर्जा सूचना व्यवस्थापन सम्बन्धी कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ अधिकृत भन्ने रहेको छ। यसको लागि तपाईसँग यहाँ 20 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ तथा एक तह मुनिको पदमा 2 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ। अर्को पद हाम्रो सहायक परीक्षार्थी भन्ने रहेको छ। यसको लागि 50 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र यसको लागि तपाईँले 10+2 यानि कि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अब उमेरको घटको कुरा गर्दाखेरि व्यवस्थापकीय श्रेणीको लागि तपाईँको उमेर आवेदन दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर व्यवस्थापकीय श्रेणी बाहेकको पदमा महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हद 5 वर्ष थप हुनेछ भनिएको छ। छनौट प्रक्रियामा चाहिँ छनौट सूचीमा परेको आवेदकहरूमध्ये व्यवस्थापकीय श्रेणीको पदपूर्ति कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताको माध्यमबाट गरिनेछ भने अधिकृत र सहायक श्रेणीको पदपूर्ति लिखित तथा अन्तर्वार्ता परीक्षाका माध्यमबाट गरिनेछ। विज्ञापन नम्बर 10 देखि 22 सम्मका सफल उम्मेदवारहरूलाई 6 महिने परीक्षणकालमा नियुक्त गरिनेछ भने विज्ञापन नम्बर 23लाई 6 महिने प्रशिक्षण र परीक्षणमा सफल उम्मेदवारलाई मात्र परीक्षणकालमा नियुक्ति गरिनेछ भनिएको छ। परीक्षणकालमा नियुक्ति कर्मचारीहरूको कार्य सम्पादन सन्तोषजनक भएमा मात्र स्थायी नियुक्ति दिइनेछ भनिएको छ। परीक्षा दस्तुर चाहिँ व्यवस्थापकीय श्रेणीको लागि रु 2000 रुपियाँ, अधिकृत श्रेणीको लागि 1000 रुपियाँ, सहायक श्रेणीको लागि 500 रुपियाँ। आवेदकहरूले यस सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा रहेको ग्लोबल आइएमई बैंक लिमिटेड बागलुङको खाता नम्बर तपाईँले यहाँ देख्न सक्नुहुनेछ र राष्ट्रिय वाणिज्य ब्याङ्कको बागलुङको खाता नम्बर पनि यहाँ दिएको छ। यी दुई मध्ये एउटा ब्याङ्कको खाता नम्बरमा तपाईँले रकम जम्मा गरी भौचर अनिवार्य आवेदनसहित पठाउनु पर्नेछ भनिएको छ। निवेदन पठाउँदा तपाईँले आफूले काम गर्न चाहेको पद, उमेर, कार्य अनुभव, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, सम्बन्धित पदको लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा, निवेदन, त्यस्तै गरी नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा अनुभव प्रमाणित हुने प्रतिलिपि PDF फर्मेटमा एकै फाइलमा बनाई संलग्न गर्नुपर्नेछ भनिएको छ। यी सम्पूर्ण कुराहरू तपाईँले PDF फर्मेटमा एउटै फाइल बनाएर राख्न पर्ने हुन्छ र तपाईँलाई बायोडाटा बनाउन आउँदैन भनेपछि मैले बायोडाटा कसरी बनाउने भनेर एउटा भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले सजिलैसँग यहाँ भनिएको अनुसारको बायोडाटा बनाउन सक्नुहुनेछ। काम गर्नुपर्ने कार्यालय चाहिँ छनौट भएको उम्मेदवारहरूले वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा रही काम गर्नुपर्ने हुन्छ। विज्ञापन नम्बर 22 र 23 को हकमा नियुक्ति दिँदा संस्थाले आवेदकको घर ठेगाना भएको प्रदेशलाई पहिलो प्राथमिकतामा राख्नेछ भनिएको छ। तलब भत्ता र सुविधाहरू तपाईँले संस्थाको नियमअनुसार पाउनुहुनेछ। आवेदन दिनको लागि तपाईँले अनलाइन आवेदन दिन पर्ने हुन्छ। अनलाइन आवेदन दिने लिङ्क यहाँ दिइएको छ। पहिला म तपाईँहरूलाई यो सूचनाको बारेमा जानकारी दिइसकेपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। रिटपूर्वक प्राप्त दरखास्तहरूमध्येबाट जसलाई जसलाई सर्टलिस्टबाट छनौट गरिनेछ उनीहरूलाई सम्पर्क गरिनेछ भनिएको छ। त्यस्तै गरी तपाईँले यहाँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको ठेगाना, फोन नम्बर, इमेल आइडी, वेबसाइटको लिङ्क देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईँले सिवाइसी नेपाल लघुवित्त भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईँले यहाँ सिवाइसी नेपाल लघुवित्त लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्न बित्तिकै हामी सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नेछौँ। अब तपाईँले यहाँ सूचनाको फोटो पनि देख्न सक्नुहुनेछ, जुन चाहिँ मैले तपाईँहरूलाई अघि नै जानकारी दिइसकेको छु। यसलाई मैले यहाँ क्रस गरेँ। क्रस गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई चाहिँ तपाईँले यहाँ करियर लेखेको ठाउँदेखि गर्न सक्नुहुनेछ। केही आवश्यकता पर्यो, बुझ्न मन छ भनेपछि तपाईँले यहाँ रहेको फोन नम्बरबाट बुझ्न सक्नुहुनेछ। अनलाइन एप्लाई गर्नको लागि करियर लेखेको ठाउँमा क्लिक गर्नुहोला। करियर लेखेको ठाउँमा क्लिक गरिसकेपछि अब यहाँ खुलाइएको भ्याकेन्सीहरू तपाईँले हेर्न सक्नुहुनेछ। जतिसुकै पोस्टमा खुलाइएको भ्याकेन्सी भए पनि सम्पूर्ण भ्याकेन्सीहरू यहाँ रहेको छ। अब तपाईँले यहाँ खुलाइएको पोस्टमध्ये कुन पोस्टमा एप्लाई गर्ने हो त्यो पोस्ट चुज गर्नुहोला। पोस्ट चुज गरिसकेपछि त्यसको साइडमा रहेको भ्यू डिटेल्समा क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब यसको सम्पूर्ण डिटेलहरू यहाँ ओपन भएर आउनेछ। अब तपाईँले यसमा एप्लाई गर्नको लागि एप्लाई नाउको अप्सन देख्न सक्नुहुनेछ। एप्लाई नाउको अप्सनमा क्लिक गर्नुहोला। एप्लाई नाउको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो सामु यसको एप्लिकेसन फर्म ओपन भएर आउँछ। हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ आफ्नो नाम लेख्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो इमेल आइडी राख्नुहोला। इमेल आइडी राखिसकेपछि तपाईँले यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो ठेगाना राख्नुहोला। त्यसपछि अब तपाईँको क्वालिफिकेसन कति रहेको छ, क्वालिफिकेसन तपाईँले चुज गर्नुहोला। त्यसपछि तपाईँको यहाँदेखि फ्याकल्टी चुज गर्नुहोला। फ्याकल्टी चुज गरिसकेपछि हामी थोरै तल आउनेछौँ।
अब तपाईले यहाँ चुज फाइलमा गएर आफ्नो सिभी चुज गर्न पर्ने हुन्छ। आफ्नो सिभी चुज गर्नुहोला। जस्तै मैले इक्जाम्पलको लागि यहाँ सिभी चुज गरेँ। सिभी चुज गरिसकेपछि अब तपाईले आफ्नो सर्टिफिकेटहरू चाहिँ एउटै फाइलमा सम्पूर्ण चिजहरू एउटै फाइलमा अट्याच गरेर जोइन गरेर राख्नुहोला र चुज फाइलमा क्लिक गरेर सजिलैसँग तपाईले यहाँदेखि एड गर्न सक्नुहुनेछ। अब मेरो सम्पूर्ण चिजहरू एड भइसकेको छ। एड भइसकेपछि अब तपाईले यहाँ रहेको बक्समा टिक मार्क लगाउनुहोला। टिक मार्क लगाइसकेपछि तपाईले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यसले यहाँ थोरै समय लिनेछ। थोरै समय सकेपछि अब तपाईको यहाँ thank you भनेर आइसकेको छ। Thank you for submitting the application, we will contact you shortly भनेको छ। हामीले यहाँ एप्लिकेसन सबमिट गरिसकेका छौँ। अनलाइन एप्लाई भइसकेपछि अब उहाँदेखि सर्टलिस्ट हुनेछ र तपाईँ सिलेक्ट हुनुभयो भने तपाईँलाई सम्पर्क गरिनेछ। सूचनामा भनिएअनुसार तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू एकै ठाउँ एउटै फाइलमा राखेर यहाँ अपलोड गर्न पर्ने हुन्छ। त्यो कुरामा चाहिँ तपाईहरुले ध्यान दिनुहोला। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईहरु सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।